हजुर दर्शक नमस्कार, म तिलकराम अधिकारी। यति बेला भने भारतको हिमाचल प्रदेशको सिमला अर्थात् धार निकाल्न भन्ने ठाउँमा छु। यहाँ स्याउको सिजन चलिरहेको छ। जुन मैले रुख देखाउँदैछु यो चाहिँ रेड गोल्डन छ हैन। सबैमा एउटै रुखमा पनि फरक फरक दाना लाग्दो रहेछन् यहाँ हैन। हामीहरूले गाउँघरमा खाँदाखेरि त सबै के कुन हो के कुन हो नाम थाहा हुँदैन हैन, जुनसुकै पनि किन्ने खाने गर्छौँ। सबैभन्दा सस्तो भनेको रेड गोल्डन रहेछ, यानि कि यसलाई रेड गोल्डनलाई चाहिँ हामी यहाँ भन्दो रहेछन् स्त्रीलिङ्ग र पुरुषलिङ्ग मध्येमा यो पुरुषलिङ्ग पर्दो रहेछ हैन। यो नभएसम्म स्याउ नहुँदो रहेछ। यसै गरी यहाँ रोयल पनि छ, हेर्नुहोस्। यो रोयलको रुख हो हैन, जसमा रोयल सँगसँगै यहाँ हेर्नुहोस् यहाँनिर रेड गोल्डन पनि छ, कलमे लगाएर बनाउँदो रहेछ एकै ठाउँमा। अनि धेरै प्रकारका यहाँ स्याउहरू देख्न सक्नुहुनेछ, कुनैमा कलर आएको छ, कुनैमा आएको छैन। र यो ठाउँमा दुःख गर्नको निमित्त प्राय गरी नेपाली नै हुनुहुँदो रहेछ। धेरै कामहरू नेपालीबाटै हुँदो रहेछ यहाँ गोर्खेहरूको। पत्ता के भनौँ, नेपालमा यति दुःख पक्कै गर्नुहुन्न। यहाँ भने सबै नेपालीहरूले अनेक कामहरू गरेको देख्दा अचम्म लागेर आउँछ। धेरै मिहिनेत, बिहान करिब 8 बजीदेखि बेलुका 6 बजीसम्म दिउँसो खाना खाने रेस्ट हुँदो रहेछ। उहाँहरूले यति मिहिनेत गर्नुहुन्छ के भनौँ। अब क्रेटहरूमा पनि स्याउ टिप्दो रहेछ टन्न बोकेर हैन, कति लैजान्छ त धेरै माथि जानुपर्छ, बाटोहरूको सुविधा पनि छैन। घाँसहरू हेर्नुहोस् यहाँ कति धेरै ठुलो घाँस छ, मान्छेहरूलाई पनि डुबाउने खालको घाँस छ। यहाँनिर धेरै स्याउहरू छन् माथिसम्म, जताततै जता हेऱ्यो त त्यही स्याउहरूको बगैँचै बगैँचा छ। तपाईँहरूलाई देखाउन चाहन्छु, थोरै भिडियो लिएको छु हैन। पक्कै पनि यो भिडियो हेरेर तपाईँहरूले मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहुनेछ। यस्तै भिडियोहरू, नयाँ ताजा भिडियोहरू पनि मैले राख्ने गर्छु र साहित्यहरू पनि त्यसमा राख्ने गरेको छु। तपाईँहरूले पक्कै हेर्नुहुनेछ, गीत सङ्गीतहरू पनि सुन्नुहुनेछ र त्यसलाई सेयर गर्नुहुनेछ, लाइक गर्नुहुनेछ, कमेन्ट गर्नुहुनेछ अनि सब्सक्राइब पनि गर्नुहुनेछ तिलकराम भन्ने युट्युब च्यानललाई। हेर्नुहोस् पक्कै पनि यहाँ धेरै स्याउहरू छन्, आफ्नै तरिकाले फलेको छ। ल हेर्नुहोस्, सबै सानो रुखहरू छ, सानो छ र पनि यसरी फलेको छ। हेर्नुहोस् धेरै टिपिसकेको छ यहाँ। आजलाई रेड गोल्डन मात्रै टिप्दैछ, अन्य स्याउहरू पछि टिप्ने भन्दैछ हैन। यो बगैँचाको कुरा गर्ने हो भने ल हेर्नुहोस् कसरी फलेको छ। यो अलि हाइटमा छ। यो हाम्रो नेपालमा पहाडी इलाकामा त पक्कै हुँदैन, जहाँ वर्षको एकचोटि हिउँ चाहिन्छ अरे यसको लागि, हिउँ पर्नुपर्छ अरे। लो हाइटको पनि पाउँछ हाम्रो अलि तलतिर यहाँ पाउँदो रहेछ लो हाइटमा लगाउने खालको। त्यो नेपालमा त्यसको खेती गऱ्यौँ भने पक्कै पनि हुन्छ। यति मिहिनेत मैले धेरै साथीहरूलाई सोधेँ, यति मिहिनेत किन गर्नुहुन्छ नेपालमा, आफ्नो माटोमा किन गर्नुहुन्न भन्दै भन्नुहुन्छ। के गर्ने, त्यस्तै हो समयले। गाउँघरमा यति मिहिनेत गऱ्यो भने केही पनि हुँदैन, कुनै माहौल छैन भन्नुहुन्छ। तर मिहिनेत गऱ्यो भने पक्कै पनि माहौल छ। र धेरै साथीहरूलाई आग्रह गरिसकेँ, यति मिहिनेत नगर्नुहोस् भनेको छु। परदेशमा बसेर अर्कोलाई किन धनी गराउने, आफ्नो केही काम सुरु गर्नुहोस् भन्छु। धेरै साथीहरूले निकै मिहिनेत गर्नुहुन्छ, बोक्नुहुन्छ, उठाउनुहुन्छ, तोड्नुहुन्छ। प्रायः गरी नेपाली नै लागेको देख्छु मैले यहाँ सबै कामहरूमा। ल हेर्नुहोस्, यो पनि स्याउ हो। हुन्छ, यति बेला भने म हजुरमा छुटिन चाहन्छु।